लिएको छैन, मलाई त्यो जरुरी पनि छैन। र ढुङ्गा हानेर हुने परिवर्तनले कुनै पनि राष्ट्रमा चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धि हासिल पनि गर्दैन हैन। त्यो भए हुनाले यो ढुङ्गा हान्ने, रेलिङ भाँच्ने, अब यो कामबाट चाहिँ म अलिक टाढा। भन्दाखेरि वकालत कसैले कसैको गरेको छैन कि यहाँ।
तपाईँले राजाको समर्थन गर्नुभएको होइन र?
र तपाईँले मलाई सुरुमा के भन्नुभयो भने राजावादी भन्नुभयो होइन, एक त म राजावादी नै होइन।
किन होइन? तपाईँ राजाको विषयमा बोल्नुहुन्छ, राजा चाहिन्छ भन्नुहुन्छ, राप्रपालाई समर्थन गर्नुहुन्छ।
होइन, राजाको विषयमा होइन, राजाको विषयमा बोल्दा होइन, राजतन्त्र त्यसो भए तपाईँले भनेअनुसार राज संस्थाको चाहिँ पक्षमा आवाज चाहिँ उठाउनेहरूलाई भक्काभक चाहिँ खोरमा राख्ने हो भने त्यसो भने त सबैभन्दा देशद्रोही त यिनीहरू भए त समय होइन। अनि त्यहाँ पनि भएन भने एउटा निश्चित समय थप गरिन्छ, त्यहाँ पनि भएन भनेदेखि पेनाल्टी सुट आउट भन्छन्, त्यो होइन, टाई ब्रेकर भन्छ त्यसलाई। खेल्दा खेल्दै चाहिँ नियम विपरीत काम गरो, फल्ट खेलो भनेदेखि चाहिँ पेनाल्टी दिइन्छ। त्यो बराबर भएपछि टाई भयो नि त। अनि टाईलाई ब्रेक गर्नको लागि चाहिँ एउटा नियम हुन्छ, हरेक रहेन नि त कसैको। अनि कानुन बनाउने थलोमा जम्मा भएका जो जो चाहिँ जनताका प्रतिनिधि भनिएकाहरू जुन जुन हुन्छन्, नेपालको मात्रै मैले कुरो गरेको छैन, संसारको हरेक सदनमा। अनि त्यो सदनमा रहने जुन चाहिँ तपाईँको चाहिँ संविधान बनाउने कुरो होइन, ऐन नियम कानुन बनाउने कुरोमा त्यो सदनको सदस्य हुनुपर्छ कि पर्दैन प्रस्ताव राख्ने? उहाँहरू गर्छु भन्ने नगर्ने। कामचोर भनेको यो प्रवृत्तिलाई भनिन्छ। कुरा बुझ्नु भएन? कामचोर भन्ने एउटा शब्द छ नि जुन नेपाली बृहत शब्दकोश हेर्नु होला, कामचोर भनेको चाहिँ यसलाई भनिन्छ। जनता, नेपाली जनताले लेखेको हुनु पर्यो नि त संविधान।
कृष्ण सिटौला भने नेपाली होइन?
अनि ऊ सदनको ए म कृष्ण सिटौला नेपाली हो होइन, त्यसको व्याख्या विश्लेषण छुट्टै गरौँला। ऊ तत्कालीन चाहिँ तपाईँको सदनको सदस्य होइन।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेपाली होइन?
मलाई एकछिन एकछिन तपाईँले सुरुमै
गगन थापा नेपाली होइन? शेरबहादुर देउवा नेपाली होइन?
होइन एकछिन न, नेपालको नागरिकता गोजीमा राख्दैमा नेपाली हुँदैन कि निश्चित एउटा यिनीहरूलाई त सुन्नु सुन्नु
यो त तपाईँको उत्तर त यस्तो आएको छ, चिची पनि मेरै राम्रो, पापा पनि मेरै राम्रो।
राष्ट्रको धर्म बेचेर खान्छन् नि ती देशद्रोही हुन्, नेपाली हुन सक्दैन। मैले गगन थापाको नाम लिनुभयो नि, धर्मनिरपेक्षता कहाँबाट ल्यायो? उसले प्रश्न उठाउन थाल्यो, धर्मको राज्यको धर्म हुन्छ भन्न थालिसक्यो उसले। त्यसो भने ऊ नेपाली होइन भने उसलाई भन्नु न पहिले सदनमा, उसले भनेको कुरा हामीले बोल्न नपाउँ। तन्त्र प्रजातन्त्र सबै मनपर्छ संसारका सबै जनतालाई, तर त्यो अनुसारको व्यवहार हुनु पऱ्यो नि त। ए सीमित व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने चुस्या चुसे गर्ने मौरीले चाहिँ तपाईँको चाहिँ फुलको रस चुसे जस्तो, अनि सारा चाहिँ तपाईँले जुन 17,000 नेपाली जसले चाहिँ बलिदानी दिए नि त्यो परिवारलाई गएर सोध्नुहोस् न, वास्तविक चाहिँ लोकतन्त्र तपाईँको घरमा आएको छ भने। शहीद परिवार के भनिदिएको छ? शहीद घोषणा गरिदिएको छ, गरिदिएको छ त शहीद घोषणा भइगयो नि भने उसको चाहिँ परिवारमा के बितिएको छ त्यो हेर्नु।
क्षतिपूर्ति पनि दिएछ।
ए यहाँ मसँग लिस्ट छ कि प्रत्येक घर तपाईँ जानुहुन्छ, त्यो जुन 19 दिने चाहिँ भनिएको चाहिँ कथित आन्दोलनमा चाहिँ जसले चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त गरे नि ती व्यक्तिको घरमा जानुभएको छ तपाईँ सम्पर्क गर्नुभएको छ? जसले गणतन्त्रको चाहिँ दुवाई दिँदैछ नि उनीहरूलाई सोध्नु न, यो हो गणतन्त्र भनेर, यही यसैका लागि चाहिँ गणतन्त्र इस्टाब्लिस भएको हो भन्ने कुरो ल भन्नुहोस् त। राजा राज संस्था पुनर्स्थापना गर्न सकेन भने यो देशको चाहिँ भविष्य त म देख्दिनँ, सकियो होइन।
तपाईँ राजा चाहनुहुन्छ कि चाहनुहुन्न?
राज संस्थाको कुरा गर्नु, राजा मुलुकमा मैले भने त राजा राज संस्था मुलुकमा नेपाली जनताले इस्टाब्लिस गर्न सकेन भने यो देशको चाहिँ भविष्य सिद्धियो।
ओके, आदरणीय दर्शक पनि यतिखेर हामीसँग एकदमै फेमस भाइरल होइन, आफूले आफूलाई चाहिँ कहिलेकाहीँ चाहिँ समाजसेवी पनि भन्ने र साथसाथै चाहिँ राजनीतिको विषयमा चाहिँ बोल्ने एकदम धेरै राजावादी डिलीराम खनालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
ओके, तपाईँ त घरै हुनुहुँदो रहेछ है डिलीराम सर?
कहाँ जाने त?
होइन
जङ्गलमा भएका माओवादी त अब चाहिँ घरतिर आउन थाले, अनि म कहाँ जाउँ?
होइन, तिनकुनेको घटना जुन घट्यो तपाईँ पनि खोरतिर हो कि भनेर चाहिँ मैले चाहिँ खोज्दै खोज्दै आएको, तर घरमै भेटेँ क्या तपाईँलाई।
हजुर होइन, तिनकुने भनेर यहीँ त हो नि होइन र, त्यो आगलागी भएको त्यो नयनजीको घर यहीँ हो है।
त्यही त।
अब तिनकुने प्रकरणमा त को को चाहिँ एरेस्ट हुनुभयो होइन,
ढुङ्गा हान्न तपाईँ जानु भएन?
म ढुङ्गा हान्ने मैले तालिम लिएको छैन, मलाई त्यो जरुरी पनि छैन। र ढुङ्गा हानेर हुने परिवर्तनले कुनै पनि राष्ट्रमा चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धि हासिल पनि गर्दैन होइन। त्यो भए हुनाले यो ढुङ्गा हान्ने, रेलिङ भाँच्ने, अब यो कामबाट चाहिँ म अलिक टाढै छु।
राजा आएपछि परिवर्तन हुन्छ भनेर राजाको वकालत गर्ने त मान्छे त हो नि तपाईँ।
होइन, वकालत होइन, तपाईँहरू चाहिँ कस्तो छ भन्दाखेरि वकालत कसैले कसैको गरेको छैन कि यहाँ।
तपाईँले राजाको समर्थन गर्नुभएको होइन र?
र तपाईँले मलाई सुरुमा के भन्नुभयो भने राजावादी भन्नुभयो होइन, एक त म राजावादी नै होइन।
किन होइन? तपाईँ राजाको विषयमा बोल्नुहुन्छ, राजा चाहिन्छ भन्नुहुन्छ, राप्रपालाई समर्थन गर्नुहुन्छ,
होइन, राजाको विषयमा होइन, राजाको विषयमा बोल्दा होइन, राप्रपाको त म चौवन्नी सदस्य पनि होइन। मैले राष्ट्रको पक्षमा बोल्दाखेरि राजावादीको आरोप लाग्छ भने ठिक छ, स्वीकार्य
भनेपछि राजा राष्ट्रवादी होइन?
होइन भने तपाईँले कुरै बुझ्नु भएन।
बुझाइदिनु न।
राजावादी भन्ने शब्द नै गलत छ कि।
जस्तो म चाहिँ नि मेरो बुवा आमालाई सम्मान गर्छु भने के म चाहिँ नि बुवावादी आमावादी भन्ने हुन्छ। जस्तो तपाईँहरूलाई सम्मान गर्छु अनि म के चाहिँ नि जस्तो आशावादी भएँ त तपाईँको नाम आशा होइन, त्यो होइन नि त। जस्तो तपाईँको चाहिँ भएको कुरो बोल्दाखेरि त्यो वादीको चाहिँ ट्याग लाग्छ भने त्यो आफ्नो ठाउँमा छ, तर मुलुकको चाहिँ नि अवस्था किन यसरी चाहिँ यो भयो, के कारणले भयो र त्यो कारणले गर्दाखेरि चाहिँ मुलुक चाहिँ दुर्घटनाको चाहिँ सङ्घारमा छ भनेर मैले पहिलेदेखि जुन भन्थेँ, अहिले त मैले भन्नु परेन नि त। सत्तासीन दलकै नेताहरू र चाहिँ विपक्षमा रहेका नेताहरूले पनि यो कुरो त बोल्न थाल्नुभयो। भनिसके पछाडि उहाँहरू पनि के राजावादी हो त? अब
होइन, तपाईँले त सिधै राजा चाहिन्छ देशमा भनेको मान्छे हो नि त, होइन त?
त्यो त हो, त्यसमा त नाइनास्ती नै छैन नि।
अनि किन आफूले आफूलाई तपाईँ राजावादी भन्न डराउनुहुन्छ त?
अनि हो होइन, डराएको होइन भने मैले होइन, एरेस्ट त के कसको बाबु के खाइदिएछ र एरेस्ट?
खोरमा जानुपर्छ भनेर?
गैर कानुनी काम के गरेछ तपाईँको चाहिँ नि?
अहिले त राजावादी भट्टाभट खोरमा हुनुहुन्छन्।
सुन्नु न, होइन खोरमा छन् होइन, अनि यो त लोकतन्त्र त्यसो भए तपाईँले भनेअनुसार राज संस्थाको चाहिँ पक्षमा आवाज चाहिँ उठाउनेहरूलाई भक्काभक चाहिँ खोरमा राख्ने हो भने त्यसो भने त सबैभन्दा देशद्रोही त यिनीहरू भयो नि त सत्तासीनहरू।
अनि यत्रो ठुलो जनयुद्ध लडेर
उनीहरूले नि के भनेका छन् भने सुन्नुहोस्, संविधानले होइन, संविधानले दिएको अधिकार प्रयोग गर्न नपाउने कसैले पनि
संविधानले त राजालाई दिएकै छैन त नि।
होइन। राजालाई के दिएको छैन? राजालाई चाहिँ तपाईँको चाहिँ के छ भन्दा
राजालाई पार्टी खोल्ने त दिएको छ त संविधानले, पार्टी खोल्नुहोस् न।
त्यही एउटा काम बाँकी छ। अब चाहिँ यिनीहरूले चाहिँ पार्टी खोलेर चाहिँ देशलाई कुन भड्कालोमा हालेका छन्। अब गर्दा गर्दै राजाले पार्टी खोल्छन्। राजाको लागि त जस्तो जति पनि दल दर्ताहरू छन् नि मुलुकमा, ती सबैको लागि राजा हो।
अहिले राजा राजा होइन, एउटा तपाईँ जस्तै हामी नागरिक, आम नागरिक हो नि त। तपाईँले किन मरेको सिंह जगाउँदै हुनुहुन्छ त?
अनि यो त तपाईँले कसको भाषा प्रयोग गर्नु मलाई थाहा भएन होइन। मरेको सिनो धेरैले भने, आर्यघाटमा पुगेको खरानी पनि भने, खरानीको टिका लाउने दुष्प्रयास पनि नगरौँ पनि भने। त्यसो भए मलाई एउटा कुरोको जवाब चाहियो नि त यो भन्नेहरूले र भन्न लगाउनेहरूले। जस्तो हरेक कुरोको एउटा नियम हुन्छ, खेलमा पनि नियम हुन्छ नि। जस्तो फुटबलको पनि चाहिँ तपाईँको 45-45 मिनट 90 मिनटको निर्धारण हुन्छ नि त समय होइन। अनि त्यहाँ पनि भएन भने एउटा निश्चित समय थप गरिन्छ, त्यहाँ पनि भएन भनेदेखि पेनाल्टी सुट आउट भन्छन्, त्यो होइन, टाई ब्रेकर भन्छ त्यसलाई। खेल्दा खेल्दै चाहिँ नियम विपरीत काम गरौँ, फल्ट खेलो भनेदेखि चाहिँ पेनाल्टी दिइन्छ। त्यो बराबर भएपछि टाई भयो नि त। अनि टाईलाई ब्रेक गर्नको लागि चाहिँ एउटा नियम हुन्छ हरेकको। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि अनि रेफ्री नै चाहिँ तपाईँको चाहिँ त्यो सिटी फुक्न छाडेर तपाईँको चाहिँ बलका पछि लाग्न थाल्यो भने के हुन्छ? नियम त विपरीत भयो नि त। त्यसको पनि हेर्ने अन्तर्राष्ट्रिय संस्था छ होइन, विश्व फुटबल महासङ्घ त छ नि त। त्यसो भए हुनाले हरेकको एउटा नियम हुन्छ। जस्तो अब यो नेपालको राजनीति खेलको चाहिँ नियम चाहिँ कुनै पनि दलहरूले पालना गरेनन्। त्यसो भए हुनाले यिनीहरू चाहिँ नि नेपालमा चाहिँ तपाईँको दल खोल्न र राजनीति गर्न नै तपाईँको चाहिँ के भयो भन्दाखेरि योग्य भएनन्, सक्षम भएनन् कि।
जस्तै अहिले
जस्तो तपाईँलाई मैले भनिदिन्छु, नियम नबनाउनु, बनाइसके पछाडि चाहिँ पालना गर्नु पऱ्यो नि त। जस्तो संसारको हरेक जुनसुकै चाहिँ प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरूमा जस्तो सदनबाट ऐन नियम कानुन बन्छ हो, त्यसमा त विवाद रहेन नि त कसैको।
हो।
अनि कानुन बनाउने थलोमा जम्मा भएका जो जो चाहिँ जनताका प्रतिनिधि भनिएकाहरू जुन जुन हुन्छन्, नेपालको मात्रै मैले कुरो गरेको छैन, संसारको हरेक सदनमा। अनि त्यो सदनमा रहने जुन चाहिँ तपाईँको चाहिँ संविधान बनाउने कुरो होइन, ऐन नियम कानुन बनाउने कुरोमा त्यो सदनको सदस्य हुनुपर्छ कि पर्दैन प्रस्ताव राख्ने? सदनको सांसददेखि बाहेक अरूले राख्न पाउँछ? त्यसो चाहिँ जवाफ दिनुहोस् त तपाईँ मलाई। जुन होइन
अनि तपाईँ आफै राजा चाहियो भन्नुहुन्छ, अनि जवाब चाहिँ मैले किन दिनु तपाईँलाई?
होइन होइन, तपाईँले भन्नु पऱ्यो नि त, तपाईँ जतिको चाहिँ पत्रकारिता चाहिँ गर्ने व्यक्तिले जस्तो कानुन बनाउने थलोको चाहिँ सदस्य नै होइन, अनि त्यो व्यक्तिले चाहिँ तपाईँको चाहिँ यो कानुन चाहिँ यो बनाउनु पर्छ भनेर चाहिँ प्रस्ताव लान मिल्छ कि मिल्दैन? मैले त्यो मात्रै भन्न खोजेँ।
भनेपछि अहिलेको गठबन्धन सरकार गलत ढाँचा गइरह भन्नुभयो।
जस्तो होइन गठबन्धन होइन, मैले सरकारको कुरो गरिरहेको छैन भने, मैले नियमको कुरो गरिरहेको छु।
त्यही सरकारमा, त्यही नियममा सरकार छ नि त,
है एकछिन एकछिन, त्यसमा पनि आउँला। मैले अझै तपाईँले मेरो आशय बुझ्नु भएन कि जस्तो एसएलसी हाम्रो पालामा थियो, अहिले एसईई भन्छन् होइन, त्यो एसएलसीको परीक्षा दिनको लागि पहिले पहिले चाहिँ हामीले चाहिँ सेन्टअप पनि पास गर्नुपर्थ्यो, एउटा आधार त हो नि त। अनि मैले सेन्टअपै पास गरेको छुइनँ भने मैले एसएलसी दिन पाउँछु कि पाउँदिनँ त्यो भन्नुहोस् अब।
प्राइभेटबाट दिन पाइन्छ,
होइन, प्राइभेटबाट पनि त पूर्वाधार त चाहियो होला नि त। एसएलसी दिन प्राइभेटबाट पाइन्छ, मैले पाइँदैन भनेको छैन, तर एसएलसी
फास्ट ट्र्याकबाट पाइन्छ। तपाईँले बोलिराख्ने भाषा त फास्ट ट्र्याक हो नि त।
ए होइन नि, फास्ट ट्र्याकबाटै म गइनँ। जस्तो मैले के भनिरहेको छु भने एसएलसी दिनको लागि कमसेकम जिल्ला स्तरीय परीक्षा हुन्छन्, 5को 7को, अब अहिले त 8 भन्छन् होइन, त्यो चाहिँ पुरा गर्नुपर्छ कि पर्दैन?
8को हुन्छ।
मैले एकैचोटि दिन पाइन्छ, पाइन्छ त्यो बेला। अब अहिले त के के गर्छ थाहा छैन, अब अहिले पाइन्छ भनेर नियम बनायो भने पाइयो, तर कमसेकम एसएलसी दिनको लागि न्यूनतम यति चाहिँ क्राइटेरिया पुर्याउनु पर्छ भन्ने त नियम बनाएपछि त्यो त पुर्याउनु पर्यो होला नि त। भनेपछि सदनमा तपाईँले अघि भने जस्तै राजाको विषयमा मात्रै होइन है, फेरि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, त्यो चाहिँ तपाईँको चाहिँ झापाबाट चुनाव हारेको एउटा चाहिँ कृष्ण सिटौला भन्ने व्यक्तिले सदनमा प्रस्ताव राखेको कि त्यो पाइन्छ? त्यो 601 चाहिँ जनताको प्रतिनिधि भनिएको थियो, 601मा कृष्ण सिटौला थियो त त्यहाँ, अनि उसले लगेको प्रस्ताव चाहिँ पारित हुन्छ दुनियाँमा कहीँ?
संविधान संशोधन गरौँ न त त्यसो भए।
हो, त्यो मैले गर्ने हो, तपाईँले गर्ने हो, होइन नि त।
खै त आवाज उठाउनु पर्यो, सिधै राजा चाहिन्छ भन्ने तपाईँहरू
एकछिन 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 एकछिन, संविधान संशोधनको लागि यो चाहिँ कङ्ग्रेस एमालेको चाहिँ गठबन्धन चाहिँ गरिएको हो भनेर त उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूलाई भन्नु, मलाई किन भन्नु, म त्यो सदनको सदस्य हो र?
होइन, आवाज त उठ्नुपर्छ नि। संविधान संशोधन गरौँ भने तपाईँहरू राजा चाहियो भनेर तोडफोड गर्नुहुन्छ।
आवाज त होइन, आवाज त होइन नि, आवाज त तपाईँको चाहिँ नि उठाउने कुरै भएन। उहाँहरूले नै संविधान संशोधन गर्छौँ भन्नुभएको थियो, नगरे किन त? गरे भए त भइहाल्थ्यो नि। उहाँहरू गर्छु भन्ने नगर्ने, कामचोर भनेको यो प्रवृत्तिलाई भनिन्छ। कुरा बुझ्नु भएन? कामचोर भन्ने एउटा शब्द छ नि जुन नेपाली बृहत शब्दकोश हेर्नु होला, कामचोर भनेको चाहिँ यसलाई भनिन्छ।
जस्तै कि अहिले आएको जुन लोकतन्त्र गणतन्त्र छ होइन, 17,000को बलिदानबाट आएको हो नि त, त्यति सजिलोसँग आएको होइन त। यो गणतन्त्रलाई जोगाउनुको सट्टा तपाईँहरू जस्तै कि तपाईँहरू भनेको त समाजको पात्र हो नि त, तपाईँहरूले राजालाई मात्रै धेरै समर्थन गरेर यो लोकतन्त्र गणतन्त्रलाई चाहिँ किन तपाईँहरूले चाहिँ प्रहार
होइन, लोकतन्त्र गणतन्त्रलाई प्रहार गर्नै पर्दैन भने कि तपाईँले मेरो होइन नि, होइन नि, गरेको छैन नि।
गरिरहनु भएको छ, देखिया छ,
तपाईँले अझै थाहा पाउनु भयो लोकतन्त्र भनेको के हो।
किन गर्नु भएको छैन?
पहिले त्यसको चाहिँ नि तपाईँले परिभाषा पहिले बुझ्नुहोस्, गणतन्त्रको परिभाषा पहिले बुझ्नुहोस्, धर्मनिरपेक्षताको परिभाषा पहिले बुझ्नुहोस्, अनि त्यस पछाडि चाहिँ के रहेछ भन्ने चाहिँ जानिसके पछाडि ओहो भन्ने हुन्छ। आफूले पनि स्व अध्ययन गर्नु पऱ्यो नि त। त्यसो भएर यसलाई लोकतन्त्र म मान्दिनँ कि संसारमा चाहिँ
तपाईँको लागि उपयुक्त भएन भनेर तपाईँले मान्दिनँ भनेर पाउनुहुन्छ र?
म पाउँछु, त्यो त संविधानले नै दिएको अधिकार होइन।
कि त तपाईँले म नेपाली होइन भन्नु पर्यो नि त।
होइन, नेपाली होइन भन्ने त छैन नि, नेपाली होइन भन्न म मान्दिनँ।
अहिलेको संविधान म मान्दिनँ, अहिलेको सरकारको त्यसै तपाईँ नेपाली होइन।
कुन हिसाबले म नेपाली होइन? नेपालीले बनाएको संविधान हो र?
तपाईँ नेपालमा बसेर तपाईँ चाहिँ बसिरहनु भएको छ, नेपालको संविधान मान्नुहुन्न, नेपालको कानुनलाई मान्नुहुन्न, अनि तपाईँ
ए यसरी होइन नि, तपाईँले अझै मेरो कुरो बुझ्नु भएन। नेपालको संविधान कानुन मान्नको लागि त नेपालको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जनता, नेपाली जनताले लेखेको हुनु पऱ्यो नि त संविधान।
कृष्ण सिटौला भने नेपाली होइन,
अनि ऊ सदनको ए म कृष्ण सिटौला नेपाली हो होइन त्यसको व्याख्या विश्लेषण छुट्टै गरौँला। ऊ तत्कालीन चाहिँ तपाईँको सदनको सदस्य होइन।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नेपाली होइन, गगन थापा नेपाली होइन,
मलाई एकछिन एकछिन तपाईँले सुरुमै
शेरबहादुर देउवा नेपाली होइन।
होइन नि, एकछिन न, नेपालको नागरिकता गोजीमा राख्दैमा नेपाली हुँदैन कि
यो त
निश्चित एउटा यिनीहरूलाई त सुन्नु सुन्नु
तपाईँको उत्तर त यस्तो आएको छ, चिची पनि मेरै राम्रो, पापा पनि मेरै राम्रो।
होइन, त्यो त तपाईँले कुन हिसाबले भन्नुहुन्छ त्यो तपाईँको सरकारको विषय हो, त्यसमा मलाई प्रवेश गर्न जरुरी पनि छैन। तर एउटा कुरो के हो भने जसले चाहिँ नि राष्ट्रको धर्म बेचेर खान्छन् नि ती देशद्रोही हुन्, नेपाली हुन सक्दैनन्। जस्तो अहिले तपाईँले गगन थापाको नाम लिनुभयो नि, धर्मनिरपेक्षता कहाँबाट ल्यायो, उसले प्रश्न उठाउन थाल्यो, धर्मको राज्यको धर्म हुन्छ भन्न थालिसक्यो उसले। त्यसो भने ऊ नेपाली होइन भने उसलाई भन्नु न पहिले सदनमा, उसले भनेको कुरा हामीले बोल्न नपाउने। जुन चाहिँ सदनको सदस्य छैन अनि त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ यो चाहिँ हाल्नुपर्छ भनेर कसले चाहिँ तपाईँको चाहिँ प्रचण्डको चाहिँ तपाईँको चाहिँ ऊ सामान्य के हो भन्दाखेरि सवारी चाहिँ तपाईँको चाहिँ सवारी चाहिँ तपाईँको सेक्युरिटी गार्ड हो। साडु दाई साडु भाइ उनीहरूको सम्बन्ध केही थाहा छ कि छैन? ससुराली कहाँ हो भनेर सोध्नुहोस् न, कहाँ कहाँबाट परिचालित भएका हो तिमीहरू भनेर सोध्नुहोस् न।
त्यसो भए तपाईँलाई गणतन्त्र लोकतन्त्र मन पर्दैन भने म राजावादी हुँ भनेर छाती फुलाउनुहोस् न त।
जसले होइन नि, गणतन्त्र लोकतन्त्र प्रजातन्त्र सबै मनपर्छ संसारका सबै जनतालाई, तर त्यो अनुसारको व्यवहार हुनु पऱ्यो नि त। ए सीमित व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने चुस्या चुसे गर्ने मौरीले चाहिँ तपाईँको चाहिँ फुलको रस चुसे जस्तो, अनि सारा चाहिँ तपाईँले जुन 17,000 नेपाली जसले चाहिँ बलिदानी दिए नि त्यो परिवारलाई गएर सोध्नुहोस् न, वास्तविक चाहिँ लोकतन्त्र तपाईँको घरमा आछ भनेर। त शहीद परिवार के भनिदिएको छ, शहीद घोषणा गरिदिएको छ, गरिदिएको छ त शहीद घोषणा भइगयो नि भने उसको चाहिँ परिवारमा के बितिएको छ त्यो हेर्नु।
क्षतिपूर्ति पनि दिएको छ।
ए यहाँ मसँग लिस्ट छ कि प्रत्येक घर तपाईँ जानुहुन्छ, त्यो जुन 19 दिने चाहिँ भनिएको चाहिँ कथित आन्दोलनमा चाहिँ जसले चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त गरे नि ती व्यक्तिको घरमा जानुभएको छ तपाईँ सम्पर्क गर्नुभएको छ?
किन हामीले त्यत्रो पत्रकार सम्मेलनमा हामीले आवाज उठाइदिएछौँ।
सम्मेलन ए बाबा सम्मेलनमा त लोकतन्त्र आयो अरे, राजालाई चाहिँ हामीले लखेट्यौँ अरे, ल है भेला हौँ भन्दाखेरि हुन्छन् मान्छेहरू।
तर प्रतिनिधि उपलब्ध चाहिँ के त भने कि प्राप्त उपलब्धि के त आम जनताको सरोकारको विषय चाहिँ त्यो हो नि त।
अनि भन्दिनँ त म राजावादी हो भनेर।
राजावादी त म हुँदै होइन। कुन हिसाबले राजावादी
अनि तपाईँ गणतन्त्रवादी पनि होइन, राजावादी पनि होइन।
म होइन? एकछिन एकछिन, जस्तो तपाईँले गणतन्त्रवादी भन्नुभयो नि, यिनीहरूले के गरेका छन् थाहा छ? फोटो राख्छन् चाहिँ मार्क्स र लेनिन, एङ्गल्स, स्टालिन, माओको। यो मुलुकको चाहिँ तपाईँको चाहिँ नि निर्माण यिनीहरूको के योगदान? तपाईँको चाहिँ यहीँबाट प्रश्न हुँदैन, विदेशबाट परिचालित हुन् यिनीहरू, विदेशीका चाहिँ पाल्तु कुत्ता हुन् चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ तपाईँको तलुवा चाटेर चाहिँ पुच्छर हल्लाएर चाहिँ खाना पल्केका चाहिँ बुवासाहरू हुन् भन्ने कुरो तीबाट प्रमाणित हुँदैन। मुलुक निर्माणकर्ता पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ शारीरिक भत्काएर घरमा चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालयमा चाहिँ दुनियाँ विदेशीहरूका चाहिँ तपाईँको कुख्यात कुख्यात अपराधीहरूको जसको चाहिँ इतिहास नै रक्तरञ्जितबाट चाहिँ सुरु भएको छ, अनि तिनीहरूलाई चाहिँ मैले नेता मानिदिनु पर्ने, जो आफ्नो चाहिँ राष्ट्रको चाहिँ धर्म संस्कार संस्कृति जातीय सद्भाव तपाईँको चाहिँ भौतिक सद्भाव तपाईँको वर्गीय सद्भाव बिथोल्नका निम्ति अहोरात्र खटिएका यी चाहिँ कुख्यात अपराधीहरूलाई मैले मानिदिनु पर्ने।
होइन, तपाईँको उत्तरबाट समाज भड्किएका छैनन् र गणतन्त्र विचलित भएको छैन र?
कहाँ भड्किएका छन्? त्यो चाहिँ जसले गणतन्त्रको चाहिँ दुवाई दिँदैछ नि उनीहरूलाई सोध्नु न, यो हो गणतन्त्र भनेर, यही यसैका लागि चाहिँ गणतन्त्र इस्टाब्लिस भएको हो भन्ने कुरो ल भन्नुहोस् त, यो हो गणतन्त्र? यस्तो हुन्छ गणतन्त्र? तपाईँ एउटा, मैले एउटा कुरो नबुझाएँ क्या तपाईँहरूसँग नि, यही विचित्र लाग्छ मलाई। दुई चार अक्षर त पढ्नु भएको छ नि, त्यत्तिकै त क्यामेरा लिएर हो।
त्योभन्दा बढी नै पढे।
अनि यस्तो भने तपाईँहरू जतिको पढे लेखेको मान्छेको त चाहिँ अवस्था यो छ भने बिचरा आम सर्वसाधारणको हालत के होला?
अनि भन्दिनँ त म राजावादी हो, राजा चाहिन्छ देशमा, राज संस्था चाहिन्छ भन्नुहोस् न त।
कसलाई होइन, मुलुकमा नेपाली जनताले राजा राज संस्था पुनर्स्थापना गर्न सकेन भने यो देशको चाहिँ भविष्य त म देख्दिनँ, सक्यो होइन।
तपाईँ राजा चाहनुहुन्छ कि चाहनुहुन्न?
राज संस्थाको कुरा गर्नु, राजा मुलुकमा मैले भने त राजा राज संस्था मुलुकमा नेपाली जनताले इस्टाब्लिस गर्न सकेन भने यो देशको चाहिँ भविष्य सिद्धियो
तपाईँ पूर्व ज्ञानेन्द्र शाहलाई राजा मान्नुहुन्छ त्यसो भए?
होइन। वर्तमान चाहिँ को त त्यसो भए? तपाईँले पूर्व भन्नुभयो होइन, वर्तमान को? जस्तो रामवरण यादव होइन, वर्तमान तपाईँको चाहिँ नि होइन, पूर्व राष्ट्रपति रामवरण यादव मैले माने हो, वर्तमान भए हुनाले पूर्व भयो होला नि त।
वर्तमान त केपी शर्मा ओली, केपी शर्मा ओली।
विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति नेपालको हो, वर्तमान भए हुनाले। तपाईँले भन्न खोजेको के? तपाईँले पूर्व राजा भन्नुभयो भनेको त केपी ओलीको नाम के? केपी ओली चाहिँ राजा हो यो मुलुकमा?
अनि अहिलेका राजा त केपी ओली त नि यत्रो 3 करोड नेपालीले मन पराउँछन्।
ऊ त्यहाँ पुतली सडकमा अस्तिको दिन गएको थिएँ म होइन, त्यहाँ बागबजारमा एउटा पुस्तक पसल छ है, पुस्तक पसलमा चाहिँ गएको थिएँ। अब ओलीको सवारी हो कि होइन म जान्दिनँ, त्यो मेन चोक जुन छ नि पुतली सडक, त्यहाँ चाहिँ सवारी आगमन ठप्प भएछ एकछिन। अब त्यो ट्राफिक लाइट चाहिँ बिग्रिएको थियो कि के हो त्यो म जान्दिनँ। एकजना चाहिँ बाइकमा चाहिँ व्यक्तिले होइन किन जाम यत्रो बेर भनेर सोद्धाखेरि केपी ओलीको सवारी भन्न साथै त्यो त अरू अरूले पनि सुने, केपी चोर देश छोडको नारा त्यहीँ लाग्यो, जहाँ जाउँ त्यसै भन्छन्। अनि म चाहिँ मैले भनिदिरहनु पर्छ केपी चोर देश छोड भनेर? आम जनताले त्यो भनेका छन् हो। त्यसो भए हुनाले राजाको चाहिँ के हुन्छ भने जस्तो श्री भनेर चाहिँ तपाईँ हामी सर्वसाधारणलाई एक श्री लाग्छ नि, मामालाई दुई श्री लाग्छ, राजालाई चाहिँ तपाईँको चाहिँ 5 श्री हुन्छ र चाहिँ मुलुक मित्रलाई 3 श्री 3 हो, मित्रलाई चाहिँ सम्बोधन गर्नु पर्दाखेरि र शत्रुलाई सम्बोधन गर्नु पर्दाखेरि श्री 6 हो। कि भन्नु पर्यो त हामी श्री 6 महाराज हौँ भनेर चाहिँ भन्न सक्छन् होइन? मै त एउटा कुरो अर्थशास्त्र अलिअलि बुझ्नु भयो होला। 17 खर्बको बजेट ल्याउने भन्ने गाईँ सुन्दैछु, त्यो कतिमा ल्याउँछन् थाहा छैन मलाई हो। अनि 17 10 27, 1 28, 11 खर्ब बजेटभन्दा बढी ऋण वैदेशिक पुगिसक्यो। अनि बेरुजु चाहिँ नि बजेट बराबर बेरुजु आइरहेको छ हो। अनि व्यापार घाटा बजेटभन्दा 1.5 गुणा छ। अनि यो गणतन्त्र तपाईँले मानिदिनु पर्ने, मैले मानिदिनु पर्ने? हिजो राजाका पालामा 730 रुपियाँ चाहिँ वैदेशिक ऋण भयो प्रत्येक नेपाली जनतालाई भन्ने वज्र स्वाटहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 93,000को हाराहारीमा पुग्दाखेरि तपाईँहरू चाहिँ मलाई यो प्रश्न गर्ने सुहाउँछ यसरी बोल्न तपाईँहरूले? कि म अनपढ हुँ, म गमार हुँ, मलाई थाहा छैन, मलाई चाहिँ नि तलब दिएर चाहिँ खटाएका छन् कि कथित गणतन्त्रवादीहरूले राजा राज संस्थाको चाहिँ जसले चाहिँ कुरा गर्छ उसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि डिमोरलाइज हुने गरी हामीलाई चाहिँ क्वेसन सोध्न चाहिँ पठाएको भनेर भन्नु पऱ्यो नि त।
होइन, यो गणतन्त्र लोकतन्त्र भएर तपाईँले यसरी उत्तर मजाले दिइरहनु भएको छ, प्रधानमन्त्रीको विरोध गरिरहनु भएको छ खुल्लेआम।
अनि है प्रधानमन्त्री त यो मेरो देशको लागि यिनी हुँदा पनि होइनन्, मलाई चाहिँ यिनको न समर्थन न विरोध, मलाई सरकारको विषय नै
अनि तपाईँ पनि झापाली, उहाँ पनि झापाली, किन दुश्मनी गर्नुहुन्छ?
दुश्मनीसँग त मेरो सरकारको विषय नै भएन नि। त्यही भएर त चाहिँ तपाईँ घरैमा हुनुहुँदो रहेछ भन्नुभयो नि, लाज भइसक्यो यहाँ टोलमा निस्किन। ए खनालजी यति त नबोल्दै भए हुन्थ्यो प्रधानमन्त्रीले, यो झापालीको त के हो यस्तै हो कि क्या हो बानी भन्छन्। एउटा बिराउने शाखा बिराउने भएन।
के बोले प्रधानमन्त्रीले?
हजुर, प्रधानमन्त्रीले गर्दाखेरि तपाईँको बेइज्जत भएको छ।
यो सारा चाहिँ यहाँ जानु न, त्यहाँ घटेकुलो त्यो रामनगर त्यतातिर होइन, धेरै झापालीहरूको चाहिँ बसोबास छ। यहाँ यो साइडमा पनि भयङ्कर छ, लगिदिउँला। झापाली समाजको कहिलेकाहीँ वनभोज हुन्छ, तपाईँलाई म इन्भाइट गरौँला पनि। त्यहाँहरू के भन्छन् त सुन्नु न, त्यहाँ
सुनाइदिनु न तपाईँले अहिले नै।
भनिसकेँ त मैले,
झापाली फटा हुन्छन्,
त्यो भनिरहेका छन्। फटा होइन, फटा त यस्तो नि त, फटा त तपाईँको झापामा पनि छन्, सज्जन पनि छन्, 75 जिल्लामा, यिनीहरू त 77 भनिरहेका छन् नि त।
तपाईँलाई सोधिरहेको छु, फटा हुन्छन्?
सबै जिल्लामा चाहिँ तपाईँको सज्जन पनि छन्, फटा पनि छन्। तपाईँको चाहिँ एउटा काठमाडौँको चाहिँ रैथाने व्यक्तिले फटाइ गरौँ भन्दै भने सारा काठमाडौँका चाहिँ व्यक्तिलाई चाहिँ खराब भन्दै हिँड्न मिल्छ? पढे लेखेका छन् होइन, चतुर छन्, तपाईँको चाहिँ मेहनत गरेका छन्, अनि लोकसेवा चाहिँ तपाईँको चाहिँ होइन खुल्छ नि। नाम निकाल्ने भनेको प्रायः यी झापाली, स्याङ्जाली, पाल्पाली होइन, तपाईँको चाहिँ नि गुल्मेली, अब यति अग्र स्थानमा आउँछन्। पहिले पहिले खोटाङ्गेहरूले निकाल्थे, त्यति बेला तपाईँलाई त थाहा छैन होला, ए यो खोटाङ्गे जस्ता फटाहरू भन्थे। आफू मेहनत नगर्ने अनि अर्काले गर्यो भने डाहा गरेर हुन्छ। अहिले हेर्नु न चाहिँ तपाईँको चाहिँ निजामती प्रशासनमा हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस् होइन, छ नि त झापालीहरू त राम्रो वर्चस्व छ
होइन, झापाली पनि खत्तम, खोटाङ पनि खत्तम होइन।
भन्छन्।
सुन्नु न, सोध्दैछु,
होइन न, आफूले गर्न नसक्ने अनि अर्काले गरेको डाहा गर्ने।
सज्जन को त डिलीराम खनाल मात्र एक हो कि क्या हो त्यसो?
होइन, मैले के बिगार गरिदिएको छ? मैले चाहिँ यो चाहिँ देश र जनताको विरुद्धमा केही अपराध गरेको छु?
तपाईँले भटाभट स्ट्याटस लेख्नुहुन्छ, तपाईँले खुल्लेआम विरोध गर्नुहुन्छ सामाजिक सञ्जालमा।
सत्य बोल्न हुँदैन? सुन्नु न, स्ट्याटस लेख्ने किन नपाउने? होइन, विरोधको कस्तो समर्थन गर्ने ठाउँ चाहिँ देखाइदिनु त त्यसो भए।
कहिले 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 समर्थन गरेर पनि देखाउनुहोस् त, केही सकारात्मक कुरा आउँछ कि?
मलाई होइन, मलाई होइन होइन सरकार ए भनिदिनु नि त त्यसो भने। ल तपाईँले नि खोजेर मलाई भनिदिनु, यसमा चाहिँ समर्थन गर्दैन खनाल भन्नु त उदाहरण दिएर। 143वटा चाहिँ तुइन चाहिँ थिए मुलुकमा होइन, एक वर्षभित्रमा चाहिँ सबै म हटाएर चाहिँ वैकल्पिक चाहिँ मार्गको व्यवस्था गर्छु भने तपाईँले होइन होला, मैले भने होला, होइन होला भन्ने चाहिँ मुलुकमै प्रधानमन्त्री छन्। भन्नु न त्यो प्रश्न चाहिँ उहाँ गर्नु हुन सक्ने कुरा बोल्नुहोस् न प्रधानमन्त्रीज्यू। यो झापालीकै चाहिँ बेइज्जत हुने गरी के बोल्या? सन्तुलन त ठिक छ चाहिँ दिमागको भनेर किन प्रश्न गर्नु न? तपाईँहरूलाई प्रश्न गर्ने अधिकार छ त। मैले भने होइन होला, अनि किन नगरे अरे? ल भन्नुहोस् त। अनि मैले समर्थन गरिदिनु पर्ने यो सुहाउँछ?
विरोध गर्न चाहिँ सुहाउँछ त?
होइन, तपाईँले 143वटा चाहिँ तुइन विस्थापित गर्न सक्नु भएन, त्यसको लागि वैकल्पिक चाहिँ जे बोल्नु भएको थियो त्यो गर्न सक्नु भएन भनेर भन्न नपाउने मैले त्यो विरोध हो त्यो। उहाँले बोलेको कुरो मैले सम्झाइदिएको। तपाईँको चाहिँ भएको चाहिँ दिमाग चाहिँ तपाईँको ड्यामेज गरेर, ड्यामेज भइसके पछाडि त सम्झाइदिनु पर्यो जनताको, त्यो चाहिँ कर्तव्य हुँदैन। आफ्नो मुलुकको चाहिँ प्रधानमन्त्रीले तपाईँले यो बोल्नु भएको छ। अनि रेल चाहिँ तपाईँको चाहिँ एकै वर्षमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा आएपछि बागलुङ रे वा चाहिँ कुष्पमा स्टेसनै बन्छ। कसले बोले? त मैले आरोप लगायो मैले 33 अर्ब चाहिँ अहिले तपाईँको चाहिँ स्वाहा भइसक्यो रेलको चाहिँ बहानामा। काम प्रगति के छ? शून्य। अनि त्यो ठिक गर्नुभयो है ओलीज्यू भनिदिनु पर्ने मैले, त्यो त उहाँले बोले हो नि त, मैले आरोप लगायो र। यी त चाहिँ धन्धुकारी भयो भए गर्दा गर्दै चाहिँ तपाईँको के हो भन्दाखेरि निजामती पनि बिगारे, सेना पनि तपाईँको चाहिँ पङ्गु बनाइदियो सेनालाई। मलाई चाहिँ मुद्दा हाल्दै हिँडे प्रभुराम शर्माले, अदालतले चाहिँ लिएर आइदिनु आएर त भन्दा हजुर त सक्कली भयो त अदालतले अब त्यो ल्याउनु भनेको छ।
अनि नक्कली नागरिकता भन्न पाइन्छ त? नक्कली नागरिकता भन्न पाइन्छ त? होइन, भोलि भोलि सक्कली नागरिकता आयो भने फेरि तपाईँ फेरि खोरमा जानुहुन्छ।
आज जान्छु, त्यो त मैले चुनौतीका साथ भनेको छु, लिएर आऊ प्रभुराम, नार त लिएर आऊ।
होइन, तपाईँ कसको आडमा चाहिँ यसरी बोल्दै हुनुहुन्छ डिलीराम?
कसो मेरो आडमा अपराध नगर्नुहोस् न केही पनि, ढोकाले बोल्न सकिन्छ।
होइन, कोहीबाट परिचालित हुनुहुन्छ कि प्रधान सेनापति जस्तोलाई तपाईँले आरोप लाउनुहुन्छ, अहिलेका प्रधानमन्त्रीजीलाई तपाईँले आरोप लाउनुहुन्छ?
त्यो त राज्यका निकाय छन्, प्रधान सेनापति होइन नि, प्रधान सेनापति जस्तोलाई होइन, प्रधान सेनापतिले नै लागेको आरोप। अब अहिलेका चाहिँ तपाईँको चाहिँ बहालवाला प्रधान सेनापतिका पनि 4वटा नागरिकता छन् भन्ने कुरो त चाहिँ आयो होला नि त मिडियामा। 350 पृष्ठको चाहिँ मैले चाहिँ पुस्तक तयार गरिरहेको छु। कुन कुन चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ वर्दीमा यिनीहरूले के के अपराध कहाँ कहाँ गरे, कुन कुनको चाहिँ नागरिकताको अवस्था के छ, कुन कुनको चाहिँ चरित्र के छ, कसले चाहिँ तपाईँको वर्दीको चाहिँ आडमा चाहिँ राष्ट्रघात गरे, किन त्यो नपाउनु मैले? ल भन्नुहोस् त।
होइन, तपाईँ त पत्रकार पनि होइन, सामाजिक अभियन्ता पनि होइन, राजनीतिक कर्मी पनि होइन।
होइन, म यो देशको नागरिक त हुँ होला नि त, यो त मान्नुहुन्छ होला नि। अनि नागरिक प्रत्येक चाहिँ राष्ट्रको चाहिँ त्यो देशको चाहिँ नागरिकले अनि आफ्नो मुलुकमा भइरहेको चाहिँ घटनाहरूप्रति चाहिँ यसो चासो र चिन्ता व्यक्त गर्न नपाउने?
होइन, मैले यसमा जोड्दैछु, तपाईँ भनेको त सामाजिक सञ्जालमा जति पनि नेपाली दर्शक हुनुहुन्छ तपाईँलाई चिनिरहेको हेरिरहेको व्यक्ति हो नि त तपाईँ, अनि तपाईँबाट नकारात्मक कुराहरू मात्रै गयो भने देशको अवस्था के होला ल भन्नुहोस् त।
होइन, मैले विनम्रतापूर्वक यहाँलाई आग्रह गरेँ, ल सकारात्मक यो व्यवस्था र यो व्यवस्थाका चाहिँ तपाईँको चाहिँ के छ भने फटाप्रसादहरूले काहीँ राम्रो काम गरेको मलाई देखाइदिनुहोस् न, अनि भनौँला त ओहो भनौँला, ल देखाइदिनु त।
यत्रो सामान्य गरिब छोराले चुनाव लड्न पाएको छ गणतन्त्रमा, तपाईँले त्यो नराम्रो भनेर भन्नुहुन्न।
होइन नि, एकछिन एकछिन,
हर्केले चुनाव लडेर उहाँ मेयर साहब भयो, बालेनले मेयर साहब,
होइन पञ्चायतमा पनि नि उहाँ हाम्रो झापाबाट पातुलाल चौधरीले पनि चुनाव जितेकै हुन् है। यहाँ काठमाडौँ राजधानी जस्तो ठाउँमा नानी मैया दाहालले पनि चुनाव जितेकै हुन्। जित्छन्, यस्तो फाटाफुट्टा हुन्छ। 64मा बबन सिंहले पनि चुनाव जितेकै हो। चुनाव जित्नु र हार्नु कुनै ठुलो कुरो होइन।
अनि यस्तो विरोध गरिरहँदा 84मा त फेरि अन्य सामान्य व्यक्तिले फेरि चुनावै लड्न नपाउला नि त।
अनि त्यो त प्रचण्डलाई सोध्नुहोस् न त, चुनावी चाहिँ उहाँ भनिराख्नु भएको छ त प्रचण्ड कामरेडले यत्रो यत्रो चाहिँ खर्च गरेर चाहिँ यो चुनाव यो प्रक्रिया चाहिँ प्रणाली नै भएन अरे के, खर्च धेरै भयो भनेर त उहाँले भनिराख्नु भएको छ, मैले भने हो र। चुनाव लडेर चाहिँ गएर के गर्ने? एकजना चाहिँ तपाईँको के गीता गुरुङ कि के उता त्यहाँ बसेर तलब खानु भने चाहिँ अपराधै रहेछ, त्यहाँ गएर केही गर्न सकिँदैन। यो पनि मैले आरोप लगाएको हो र, यो त भालवाला सांसदले चाहिँ लेखेको कुरो। अनि केही गर्न सकिँदैन भने तपाईँ किन मलाई चाहिँ चुनावको कुरा गर्नुहुन्छ? जनता छोरा लडुन् कि उठुन् कि चिप्लिउन् कि होइन थेचारी हुन् कि, त्यो के सरोकार?
सरकार
कृष्ण प्रसाद भट्टराई जस्तो व्यक्तिले चुनाव हारेको मुलुक हो कि यो थाहा छ कि छैन तपाईँलाई?
राजा ज्ञानेन्द्र शाह जस्तो व्यक्तिले श्रीपेच त्यागेको पनि देश हो नि त यो, त्यो पनि त तपाईँले भुल्नु भएन।
एक मिनट, एक मिनट, त्यागेको होइन है, तपाईँ ठुलो भ्रममा हुनुहुँदो रहेछ।
जनताको नासो जनतालाई दिएका हुन्,
एकछिन एकछिन, जनताको नासो जनतालाई पो दिया हो त, यी देशद्रोहीहरूलाई दिया हो र?
जनताले त गणतन्त्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए नि त, प्रचण्डलाई दिए।
एकछिन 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 है, एकछिन एकछिन एकछिन, म त्यहाँ पनि आउँछु। तपाईँले पहिले श्रीपेच र राजदण्डको चाहिँ सकौँ है। परम्परागत रूपमा शाहवंशीय राजाहरूले प्रयोग गर्दै आएको श्रीपेच र राजदण्ड आजकै मितिमा नेपाल सरकारलाई सुरक्षाको लागि है, सुरक्षाको लागि मात्रै राख्न दिया हो।
नेपाल सरकार कसको त?
एकछिन एकछिन,
सोध्दैछु तपाईँलाई प्रश्न, नेपाल सरकार कसको अहिले?
ए बाबा, भनिएको त नेपाल सरकार हो नि त, अनि भारतीय सरकार त भन्ने कुरो भएन होला नि त।
अनि नेपाल सरकार कसको त अहिले? गठबन्धन सरकारको होइन त?
एकछिन एकछिन, नेपाल सरकार कसको हो भन्नुभयो तपाईँले, अब कसको भनिदिउँ म? यसो पाला गएर इरिक्सोले आइमलाई कसले खटाए हो ती राष्ट्रहरूको लागि यो सरकार हो। तपाईँले नेपाली जनताका प्रतिनिधिले चाहिँ बनाएको संविधान नमान्ने भन्नुभयो नि, मैले बारम्बार भनेको छु। भारतीय मूलका केन्याली नागरिक, यसोपाला गएर चाहिँ नर्वेका नागरिक इरिक सोलेम, यी दुईजनाले चाहिँ लेखेको संविधान हो। ठुला कुरा गर्ने हाम्रो अगाडि ल्याउनु त दोस्रो संविधान सभाबाट जनताले चाहिँ गऱ्यौँ भने एकजना माननीय मेरो अगाडि ल्याएर 2 मिनट टिकाउन सक्नुहुन्छ? तपाईँले बसमा राख्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल ल्याउनुहोस् त एकजना कोही माननीय।
हस् दिलीरामजी, आज एकदमै लामो समय दिनु, त्यसको लागि यहाँलाई धन्यवाद, बिदा हुन्छ।
हस्, धन्यवाद यहाँलाई पनि।